दर्शकवृन्द नमस्कार। आज हामीसँग अधिवक्ता डा. महेन्द्र जंग शाह हुनुहुन्छ। पछिल्लो समय देशभित्र जुन किसिमका घटनाहरू घटिरहेका छन् यिनै र यस्तै विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, पछिल्लो समय सदनमा जुन किसिमको गतिविधि हेरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ हेर्नुहोस् त। रासोपा प्रतिपक्षको रूपमा चाहिँ उसले आन्दोलन मचाइरहेको छ सदनभित्र। प्रतिपक्ष माओवादीले दुई बुँदे सहमति गरेको अवस्था छ, एक किसिमको खिचडी पाकिरहेको अवस्था छ। कसरी हेर्नु भएको छ?
मैले यसो छ, यसमा चाहिँ मैले धेरै अगाडिबाट के भनेको छु भने ती सांसदै होइनन् कि
रासोपाका सांसदै होइनन्?
राजसभा अहिले जो जति पार्टीहरू संसदमा छन् नि तिनीहरूलाई म संसद हो भन्ने विषयको जानकारी नै छैन।
छैन।
नेकपा माओवादी भनेको अपराधिक धनयुद्धको गणतन्त्र स्थापना गर्ने पार्टी हो,
अपराधिक धनयुद्धको
धनयुद्धको गणतन्त्र स्थापित गर्ने पार्टी हो। यसको मुख्य एजेन्डा भनेको पैसा कमाउने माओवादी।
माओवादीको
त्योभन्दा बाहेक यसका यी सबै अन्य विषयहरू उसका तपस्याका विषय हो। जस्तो अहिले तपाईँले सर्वहारा अधिनायकत्व स्थापित गर्ने, सर्वहारा विरुद्ध हामी लडाइँ लडेका हौँ भन्ने जुन पार्टी छ नि, त्यो पार्टीको लगाएर लुगा हेर्नु भएको छैन। तिनका छोराछोरी अहिले कहाँ छन् त्यो हेर्नु भएको छैन। अनि तिनीहरूले खाना खाने होटल, रेस्टुरेन्ट, बस्ने, छलफल गर्ने, मिटिङ गर्ने घरहरू, यिनीहरूको बारेमा तपाईँले यकिन गर्नु भएको छैन। त्यस कारणले नेकपा माओवादीका विषयमा माओवादी भन्ने पार्टी सर्वहारा अधिनायकत्वको नाममा सर्वहाराको चाहिँ सर्वहारालाई संहार गर्ने पार्टी हो। त्यस कारणले त्यो पार्टीले के गर्यो भन्ने विषयले त्यति महत्त्व राख्दैन। त्यसले के गर्यो भने उसले गर्ने भनेको अपराध मात्रै हो। अपराध पनि के हो भने जहाँबाट उसको पैसा प्राप्ति हुन्छ त्यो मात्रै क्रिया गर्छ माओवादीले चाहिँ।
माओवादीले चाहिँ
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कस्तो किसिमको पार्टी हो भन्नुहुन्छ भने यसको विचार छैन, यसको दृष्टिकोण छैन, यसको हरकत छैन, यसको स्वभाव छैन, यसको लिङ्ग पनि छैन। जुन राजनीतिक पार्टीका निमित्त सबैभन्दा अपरिहार्य तत्त्व भनेको पोलिटिकल आइडियोलोजी हो। जो पोलिटिकल आइडियोलोजी भएन भने तिमीलाई त्यो पोलिटिकल आइडियोलोजी नभएको एउटा समूहलाई के भनिन्छ भने क्रिमिनल मुभ भनिन्छ। आपराधिक एउटा समूह मुभ, क्रिमिनल मुभ पनि भन्छन्।
क्रिमिनल हो।
कसैले क्रिमिनल चाहिँ एउटा सङ्गठनका रूपमा, एउटा आपराधिक समूहका रूपमा स्थापित गर्छ। र पुष्टि चाहिँ केले गर्यो भने त्यो पार्टीको सभापतिले त्यो क्रिया चाहिँ रासोपा के हो भन्ने कुराको चाहिँ एकातिर एउटाले क्रिया पुष्टि गर्यो, अर्काले त्यसका निमित्त हरकत जुन चाहिँ त्यहाँ अनि आफूलाई विद्वानका रूपमा उपस्थित गराएको एकाडेमिक लाइसेन्स भएको मान्छेले के गर्यो भने राष्ट्रिय स्वतन्त्र भन्ने एउटा समूहले त्यसले चाहिँ मुलुकको हित र मुलुकको विरुद्धमा यो हरकत गर्छ भन्ने कुरा चाहिँ उसले संसदमा व्यक्त गरेको अभिव्यक्तिले त्यो कुरा पुष्टि गर्यो।
अब हजुरले यो
म भन्दैछु अलिकति। अनि अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने त्यहाँका सभामुखले बुझ्नुपर्ने विषय के थियो भन्नुहुन्छ भने हामी संसदीय व्यवस्थाको पेरीभेरीमा छौँ। संसदीय व्यवस्था चाहिँ अरू प्रणालीभन्दा यस अर्थमा उत्कृष्ट हो कि जसले चाहिँ शक्तिलाई चाहिँ सन्तुलन गर्छ।
ब्यालेन्स गर्ने काम गर्छ।
जस्तो मेजोरिटीले सरकार चलाउने, माइनोरिटीले सदन चलाउने, हेर्नुहोस् है, त्यो यसको सुन्दर पक्ष छ। अनि मेजोरिटीले रुल गर्ने, माइनोरिटीको सम्मान हुने। त्यस कारण सभामुखले भूमिका कसरी निर्वाह गर्नुपर्छ, सभामुखले भूमिका कसरी निर्वाह गर्नुपर्छ भने सत्ता पक्षको सांसदलाई 4 मिनट दियो भने विपक्षी र प्रतिपक्षको सांसदलाई 5 मिनट दिनुपर्छ।
सभामुखले चाहिँ
तर ठ्याक्कै त्यहाँ उल्टो छ।
भनेपछि सभामुखको पनि यहाँ भूमिका शङ्कास्पद देखियो।
त्यस कारण त्यो संसद चाहिँ विपक्षीहरूको हुन्छ, सरकार चाहिँ के हुन्छ, बहुमत हुन्छ।
बहुमतको हुन्छ, संसद विपक्षीको हुन्छ, सरकार चाहिँ बहुमतको हुन्छ।
बहुमत हो।
हो,
त्यो बहुमतले के गर्छ भने बहुमतले होइन, म भन्दैछु बहुमतले त्यो अल्पमतको संसदको सम्मान गर्छ है, फेरि सम्मान गर्नुपर्छ।
सरकारको सम्मान गर्नुपर्ने हुन्छ।
अनि अल्पमतले के गर्छ, संसदले के गर्छ भने सरकारलाई नियन्त्रण गर्छ। त्यस कारणले संसदीय व्यवस्था संसारको सबैभन्दा सर्वश्रेष्ठ व्यवस्था हो भन्ने एउटा आधार हो।
उत्कृष्ट।
अर्को आधार के हो, संसदीय व्यवस्था चाहिँ कानुनभन्दा नैतिकताबाट बढी गवान हुन्छ,
कानुनभन्दा बढी नैतिकताको आधारमा चाहिँ देख्नुहुन्छ हजुरले, कानुनभन्दा बढी नैतिकता देखाएका छन् त अहिलेका सांसदहरू र सरकारले।
नैतिकताबाट गवान हुन्छ। हो, त्यसै कारणले यी बेसी कुराहरू है। अलि यसको अलिक गहिराइतर्फ गयो भने ब्रिटिस पार्लियामेन्ट्री सिस्टमका यसका सुन्दर पक्षका धेरै विविध पक्षहरू छन्। मैले अत्यन्तै आधारभूत विषयमा चर्चा गरेको। यो आधारभूत विषयमा चर्चा गर्दा त्यो आधारभूतताको जुन मापदण्ड छ नि, त्यो मापदण्ड विगत 30-35 वर्षको अभ्यासले पुष्टि गर्न सकेको छैन।
गलत अभ्यास भइरहेको छ।
अभ्यास होइन, गलत अभ्यास, गलत मात्रै भन्न मिलेन, यो आपराधिक अभ्यास भइराखेको
अपराधिक, यो त यो फेरि क्रिमिनल रूपमा अथवा यसले पुलिसले जुन हिसाबले भन्ने गर्छ नि त्यो शब्दमा भने जस्तो देखिएन र।
हो। होइन, मैले कसरी भन्ने भन्नुहुन्छ भने यो संसदीय व्यवस्थामा यस्तो हुँदै हुँदैन। यिनीहरूले जुन क्रिया गरिराखेका छन् त्यो क्रियाबाट देश र जनताको हित हुँदैन। त्यस कारणले यो के हो भने देश र जनताको विरुद्धमा हरकत जुन भइराखेको छ त्यस कारणले यसलाई चाहिँ मैले आपराधिक गतिविधिका रूपमा हेरेको छु। हेर्नुहोस् है, एउटा विषय। अर्को विषय संसदीय व्यवस्था भनेको अत्यन्त योग्यताशाली व्यक्तिहरूको के अरे शासन प्रणाली हो। यस्ता पोलिटिसियनहरू यति मेच्योर हुन्छन्, त्यो पोलिटिसियनहरू अहिले संसदमा गएर गीत गाउने, संसदमा गएर कविता भन्ने, संसदमा गएर चाहिँ के अरे पानीको पँधेरोमा व्यक्त हुने शब्दभन्दा बढी अपशब्दहरू प्रयोग हुने त्यो किसिमको स्तर अहिले त्यहाँ हेर्नुहोस् त, त्यो के अरे विचार तिनीहरू लाग्दा चाहिँ लाग्दैन, तर त्यो लाज पनि
गनाइसक्यो नि, लाज पनि गनाइसक्यो, लजाइसक्यो।
लगाइसक्यो, लजाइसक्यो। त्यो सांसद भएर सायद 1 वर्ष, 2 वर्ष, 5 वर्षमा पनि लगभग 5 चोटि नबोल्न नपाउने सांसद पनि छ।
मैले एउटा कुरा यहाँ नजिक रोकेँ हजुरलाई चाहिँ,
त्यस कारण यो विषय के हो भने यो योग्यताशाली व्यवस्था हो क्या। त्यस कारण
योग्यताशाली व्यवस्था तर अयोग्य निर्वाचित भयो नि।
भयो। अब के भयो भन्नुहुन्छ, यो त यसको सबभन्दा ठुलो समस्या के छ भने नेपाली जनतामा त्यो किसिमको एउटा समस्या छ। नेपाली जनताले इतिहासमा यो 30-35 वर्षको जुन इतिहास छ त्यो इतिहासमा कहिले पनि नेपाली जनताले के अरे त्यो नैतिकता भएको, आचरण भएको, ज्ञान भएको, विवेक भएको, विज्ञान भएको, सचेत भएको नागरिकहरू छनौट गर्न नसकेन। त्यसको परिणाम चाहिँ आज हामी जहाँ छौँ हो त्यो यसको परिणाम। त्यस कारणले संसदमा हुने नै त्यही हो, संसदमा चाहिँ हुने नै त्यही हो। संसदमा हामी तपाईँ हामीहरू गाउँघरतिर जात्रा जान्छौँ नि, जात्रा जाने बेला एउटा कोही मान्छे रक्सी खान्छ, लडाइँ लड्छ, अर्काले पिटाइ खान्छ, अर्काले पिट्छ, हो त्यो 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 स्तरको चाहिँ हाम्रो संसद छ क्या। त्यस कारणले मैले यसलाई के भने भने एउटा चाहिँ क्रिमिनलहरूको चाहिँ अखाडाको रूपमा संसद चाहिँ स्थापित भएको छ।
हो, ठ्याक्कै यो भनिराख्दाखेरि जसरी पुष्पकमल दाहाल प्रचण्डले ऋषि धमलाको अन्तर्वार्तामा के भनेका थिए भने हामी गृहमन्त्रीको राजीनामा नलिई संसद चल्न दिँदैनौँ भन्नुभएको थियो। दुई बुँदे उहाँले सहमति गर्नुभयो। ठ्याक्कै पहिला अहिले बीचमा फेरि प्रचण्डले के प्रचण्ड सुध्रियो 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 है भन्ने जुन आम जनतामा जुन किसिमको विश्वास गरेको थियो, प्रचण्ड त सुध्रिँदै नसुध्रिने भयो भन्ने किसिमको एक किसिमको ऊ भयो क्या, म्यासेज गरेको।
होइन होइन, यसो छ, यसमा चाहिँ हामीले अत्यन्त गम्भीरताका साथ बुझ्नुपर्ने विषय के छ भने संसारको कुनै पनि कम्युनिस्टले सत्य बोल्दैन,
संसारको कुनै पनि कम्युनिस्टले सत्य बोल्दैन,
सत्य बोल्दैन। संसारको कुनै पनि कम्युनिस्टले देश र जनताका पक्षमा काम गर्दैन।
कुन आधारमा भन्नुभयो
म भन्दैछु कुन आधारमा भन्नु
भनेपछि त्यो काम नेपालले पनि भइरहेको छ, नेपालका नेता।
होइन, त्यो त यो त सबैभन्दा त्यो के अरे जनता र देशका विरुद्धमा काम गर्नका निमित्त उर्वर अवसरका रूपमा हाम्रो नेपाल जस्तो यिनीहरू कहिले पनि सिद्धान्तलाई व्यवहारमा कार्यान्वयन गर्दैन। जस्तो म एक दुईवटा उदाहरण दिन्छु। कम्युनिस्ट शासन व्यवस्था भनेको सामूहिक स्वामित्वमा विश्वास गर्ने पार्टी हो। यिनीहरूले पेरिस कम्युनलाई 72 दिनसम्म मात्रै धान्न सके। त्यो कस्ता लोभी रहेछन्, कस्ता पापी रहेछन्, कस्ता अपराधी रहेछन्, कस्ता अयोग्य रहेछन् भन्ने कुरा त्यति बेला पेरिस कम्युनले नै स्थापित गर्यो। एउटा विषय। अर्को विषय के हो भने अहिले प्रचण्डका परिवारका सबै सदस्यहरू नातावाद र कृपावादको परिभाषाभित्र पर्नेहरू सबै राज्यबाट सुविधा प्राप्त गर्छन्। उनकै एडिसी भएको भुलले आत्महत्या गर्नु पर्यो। कालीबहादुर खानको अहिले कुन गति छ? यो थ्योरीका के हो भन्नुहुन्छ? अर्को पनि भन्छु भने बोल्सेविक र मेन्सेविक क्रान्ति थियो चाहिँ रुसमा। लेनिनका सबैभन्दा असल मित्र चाहिँ ट्रट्स्की थिए। ट्रट्स्कीको जुन हैसियत छ नि, ट्रट्स्कीको हैसियत त्यो अवस्थामा चाहिँ पुर्याएर हत्या गरेको अवस्था हो। त्यस कारण दुई तिनवटा कुरा के बुझ्नुहोस् भने कम्युनिस्ट भनेको आपराधिक आवरण हो। कम्युनिस्ट भनेको आपराधिक आवरण हो। यिनीहरूले कहिले पनि सत्य बोलेन, कहिले पनि देश र जनताका विरुद्धमा। एक दुईवटा म तपाईँलाई परिचय दिन्छु। प्रचण्डको भुँडी र कार्ल मार्क्सको भुँडी विचार हेर्नुहोस्।
केपी ओलीको भुँडी र कार्ल मार्क्सको भुँडी विचार गर्नुहोस्,
भुँडी भनेको पेट, त्यो पेटले चाहिँ जनाउने गर्छ र।
पेट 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 विचार गर्नुहोस्। त्यो यिनीहरूको भुँडीले सर्वहारा अधिनायकत्व स्थापना गर्न लायक ठान्छ कि के अरे दास पुँजीवादको चाहिँ प्रतिनिधित्व गर्छ। यिनीहरूले खाना खाने ठाउँ र कार्ल मार्क्स र लेनिनले खाना खाने ठाउँको विचार गर्नुहोस् र माओले खाना खाने ठाउँको विचार गर्नुहोस्। तिनले माओले लगाउने घडी, कार्ल मार्क्सले लगाउने घडी र लेनिनले लगाउने घडीको विचार गर्नुहोस्, तिनका जुत्ताको विचार गर्नुहोस्। बाबुराम भट्टराईले बोल्ने हरकत र कार्ल मार्क्सले बोल्ने हरकत, उनीहरू बोलेका वाक्यको बिचमा एकचोटि तुलना गर्नुहोस्। त्यस कारणले यिनीहरू त कम्युनिस्टै भए।
को हुन्छ यिनीहरू?
यिनीहरू के अरे यिनीहरू देश र जनताका विरुद्धमा काम गर्ने अन्तर्राष्ट्रिय साम्राज्यवादी, पुँजीवादी र विस्तारवादीका चाहिँ दास, दलाल र रैतीहरू हुन्। जस्तो म अर्को पनि उदाहरण दिन्छु। अहिले रिमको हेडक्वार्टर कहाँ छ? बेलायतमा छ। अनि बेलायतको हेडक्वार्टर हुने मान्छेले समाजवादका निमित्त काम गर्छ कि पुँजीवादको दास र दलालका रूपमा काम गर्छ?
भनेपछि यिनीहरू चाहिँ नेपाली जनताका लागि काम गरिरहेका छैनन्, यिनीहरूले विदेशीका लागि काम गरिरहेका छन् भन्नु खोज्नु भएको हो।
एउटा विषय के हो भने मैले एउटा बडो विनम्रतापूर्वक निवेदन गरेँ, यिनीहरू स्थापना भएका दिनदेखि आजका दिनसम्म नेपाल र नेपालीका निमित्त अत्यन्तै सिग्निफिकेन्टली चाहिँ नि एउटा पनि काम गरेको इतिहास छैन, एउटा पनि उदाहरण कसैले दिन सक्दैन। अर्को पनि भनिदिन्छु म तपाईँलाई, नेकपा एमालेका कार्य नेताहरूको घर महाकाली सन्धि हुँदाको वरिपरिका दिनमा बनेका हुन्,
महाकाली सन्धिको वरिपरिको दिनमा बनेका हुन्।
वरिपरि बनेका हुन्। अब भन्नुहोस् यिनीहरू कुन भन्ने कुरा अब यिनीहरूको थप परिचय दिइरहनु पर्छ लाग्दैन।
होइन, एउटा कुरा क्या, अस्ति प्रतिपक्ष रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, उनीहरूको नेतृत्व लिएर, प्रचण्डले नेतृत्व लिएर गृहमन्त्रीको राजीनामा नहुन्जेलसम्म हामी प्रतिपक्ष हुन्छौँ भनेका थिए।
होइन,
तर एकैछिन मैले भन्न खोजेको, हुन्छौँ भनेको व्यक्ति रातारात रङ फेरेको अवस्था भेटियो र प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेको अवस्था देखियो।
एउटा मात्र तपाईँ विचार गर्नुहोस्, एउटा मात्र के विचार गर्नुहोस् भने मैले एउटा वाक्य बारम्बार त्यो विषय भन्ने गरेको छु। भारतमा बसेर मैले भौतिक रूपमा भगवानको कृपाले बाबुरामसँग मैले यसै गरी भेटघाट भयो, तपाईँहरू गरेको छ। मैले उहाँलाई प्रष्ट ढङ्गले यो कुरा विषयहरू भनेको छु। भारतमा बसेर कपालमा तेल लगाएर,
भारतमा बसेर कपालमा तेल लगाएर
तेलमा जेल लगाएर ब्रिटिस टपरीवादले गरेको सामन्तवादको व्याख्याको रटान दिएर,
यो ब्रिटिस टपरीवाद भन्नु।
म अहिले भन्दैछु, ब्रिटिस टपरीवादको चाहिँ ले गरेको व्याख्याको रटान दिएर सर्वहारा अधिनायकत्व स्थापना गर्ने नाममा ताप्लेजुङ र दार्चुलाका साग बेचेर, भैँसीको दुध बेचेर दिनभरि चाहिँ अर्काको ज्याला मजदुरी गरेका व्यक्तिलाई सामन्तको परिभाषा दिएर गर्दन रेटेर तिनका पैसा असुल गरेको नेकपा माओवादी भनेको,
नेकपा माओवादीले
माओवादी भनेको यति यो एउटा वाक्यांशले नेकपा माओवादी के हो भन्ने कुरा अब चिराइरहनु पर्दैन। अझ तपाईँलाई थप चाहिन्छ भने भुल्की छोरीहरू के गर्छन्, प्रचण्डकी छोरीले बोक्ने ब्यागको मूल्य कति हो र लाउने चप्पलको मूल्य कति हो, अरू धेरै टाढा जानु पर्दैन। मैले यही विषय चाहिँ कम्युनिस्ट पार्टी के हो भन्ने विषय 2048 47 48 सालमा म जति बेला 9-10 क्लासमा पढ्थेँ त्यति बेला नै यी व्यक्त गरेको,
त्यति बेला
त्यति बेला नै व्यक्त गरेको कम्युनिस्ट भनेको त्यो तत्त्व हो। त्यस कारणले काङ्ग्रेसका विषयमा पनि थियो, काङ्ग्रेसकै कारणले यो मुलुकमा आतङ्कवादको जन्म भयो। गिरिजाप्रसाद कोइरालाको तानाशाहीता, गिरिजाप्रसाद कोइरालाको बर्बरता, गिरिजाप्रसाद कोइरालाको जर्जरता, गिरिजाप्रसाद कोइरालाको भ्रष्टाचारिता, गिरिजाप्रसाद कोइरालाको लोकसारवादिता, गिरिजाप्रसाद कोइरालाको नातावादिताका कारणले 2048 सालमा त्यो हरकत नगरेको भए 52 सालमा आतङ्कवादको मुलुकमा जन्म हुने थिएन। अहिले त यिनीहरू के भन्नुहुन्छ भने यो सबैको जड चाहिँ, यो जड चाहिँ राजा हो भन्ने, हेर्नुहोस् है, यो सबैको जड चाहिँ राजा हो भन्ने।
राजा
अघि तपाईँले थोरै प्रश्न ल्याउनु भएको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अलिकति यसको ब्याकग्राउन्ड बुझ्न आवश्यक छ। आवश्यक के छ भन्नुहुन्छ भने काङ्ग्रेस, एमाले र माओवादी भनेको साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलालहरू हुन्। अहिले यिनीहरूलाई विदेशीहरूले कसैले केही भन्यो भने यो तुरुन्तै यहाँ लागू गर्छ। विदेशीले नभनुन्जेलसम्म भ्रष्टाचार र तस्कर गरेर भोलिभरि रहने र नातावाद र कृपावादलाई सम्बोधन गरिरहने हो। यो काङ्ग्रेस, एमाले र माओवादीको भरियाको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यसको रैतीका रूपमा, यसको गोठालोका रूपमा, यसको भरियाका रूपमा, यसको गाँसेको रूपमा काम गर्ने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हो। त्यस कारणले विगत 30-35 वर्षको इतिहास के भयो भने यो मुलुकमा अप्रजातान्त्रिक शासन प्रणाली हो। हेर्नुहोस् है, 27 खरब रकम एकातिर र विगत 35 वर्षको विकासलाई अर्कोतिर राख्यो भने विकास कहाँ भएको छ भन्ने विषयको चाहिँ सबै चिज प्रष्ट ढङ्गले चाहिँ देखिन्छ। माधव नेपालजीले दरबार बनाउनु हो, एउटा चाहिँ त्यहाँ डडेलधुराको सुकुम्बासी बुढानीलकण्ठमा आएर हुकुमबासीको रूपमा स्थापित भयो। खड्गप्रसाद ओली 2048 सालको त्यो चप्पल लगाएको फोटो अहिले तपाईँले सामाजिक सञ्जालमा पऱ्यो, बिचरा कसैको गोठालो लागेका मान्छे, खान नपाएर जेल बस्नुपर्छ भन्ने मान्यता स्थापित गर्ने मान्छे अहिले बालकोट लगायत तपाईँको चाहिँ कम्बोडियासम्म पुग्यो भन्ने चर्चा छ। त्यस कारणले विगत 30 वर्षको इतिहासमा यिनीहरूले नेपाली जनताका निमित्त केही पनि काम गर्न सकेन। हिजो माओवादीले के गरेको थियो? पैसाका निमित्त जनताको गर्दन रेटेको थियो। यिनीहरूले अहिले हिजो राजनीतिक आतङ्कवादको रूपमा स्थापित गरे, अहिले आर्थिक आतङ्कवादका निमित्त नेपाली जनतालाई मर्न बाध्य, मार्न बाध्य बनाउने र मर्न बाध्य बनाउने अवस्था सिर्जना गरे।
आर्थिकको विषयलाई लिएर
आर्थिक अब जस्तो रोजगार त बन्द छ। अस्ति अत्यन्तै गम्भीरतापूर्वक शेरबहादुर देउवाले एउटा विषय स्वीकार गरे, हामी त मान्छे निर्यात मात्रै गर्छौँ।
हो, हामी त मान्छे निर्यात मात्रै गरिरहेका छौँ।
हेर्नुहोस्, त्यो अत्यन्तै सभ्य देशमा नेपाली जनताको चेतना एउटा स्वर्णिम चेतनाको अवस्था विद्यमान भएको भए शेरबहादुर देउवाको हालत के हुन्थ्यो?
हो,
जसको इज्जत छैन। म 30 वर्षसम्म यो मुलुकको शासक छु, त्यो 30 वर्ष म यो मुलुकमा शासन गर्दाखेरि मैले मान्छे निर्यात गर्ने मात्रै काम गरेँ स्वीकार गरेँ एकातिर।
स्वीकारेको अवस्था छ। ओहो,
अर्कोतिर त्यही विदेश निर्यात भएको मान्छेको भ्यालु कति छ अहिले? संसारमा सबैभन्दा गरिब के अरे श्रमिक उत्पादन गर्ने देश मुलुक नेपाल हुन्छ।
नेपाल बनेको छ।
यो कन्टेक्स्टमा यी जति जता के अरे तपाईँहरूले भनिँदै गरेका राजनीतिक दलहरू, भनिँदै गरेका यी शासकहरूलाई चाहिँ अब नेपाली अब हामीले चाहिँ यी को हुन् भन्ने विषय परिचय गराइराख्नु पर्दैन। त्यस कारण यिनीहरू अराजतान्त्रिक हुन्, यिनीहरू टोरीवादी हुन्, यिनीहरू टपरीवादी हुन्, यिनीहरू गोबरवादी हुन्, यिनीहरू मलमूत्रवादी हुन्। यिनीहरू यसो कस्तो तपाईँको भने धर्मको नाममा के अरे पैसा पाइन्छ भनेर भोलिवानीसम्म खाए, पैसा पाइन्छ भनेर के अरे धर्मनिरपेक्षता बनाइदिए, पैसा पाइन्छ अर्काले तिर्दिएको मासु भात खाएर एउटा घडी चोर्ने केटाले के गर्यो थाहा छ? घडी चोर्ने केटाले सबैभन्दा बढी दरबारको विरोध गर्यो। के का भरमा भने मासु भातका भरमा,
मासु भातका भरमा होइन।
मासु भातका भरमा।
यो
मैले त भनेको त्यो विषय यो अत्यन्तै भाइरल पनि भयो है। फेरि घडी चोर्नका निमित्त हामी आएका होइनौँ, बाख्रा चोर्नका निमित्त हामी आएका होइनौँ, सहकारी ठग्नका निमित्त हामी आएको होइनौँ भन्ने मेरो एउटा ओपिनियन थियो के अरे रिपोर्टर्स क्लबबाट। त्यो विषय यति धेरै भाइरल भयो कि भाइरल भयो। अब हामीले चाहिँ इतिहासका यस्ता अपराधहरूको उत्खनन गर्ने मात्र होइन। अब हामीले यो मुलुकलाई चाहिँ यो जुन अहिलेको गति छ, यो गति छ, यो अवस्था छ, यो दुर्दशा छ, यसबाट हामीले मुक्ति प्रदान गर्नका निमित्त एउटा नयाँ सोच, नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ हरकत, नयाँ चिन्तन, नयाँ मननका तर्फबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता विकास गरेका छौँ।
ठिक छ, मैले हजुरलाई अघिदेखि नै म त्यही सेरोफेरोमा छु, म तिनजनाकै सेरोफेरोमा छु। मैले एउटा कुरा चाहिँ बुझ्न खोजेको चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई साइजमा ल्याउनु भयो, हेर्नुहोस् त, काङ्ग्रेसलाई पनि साइजमा ल्याउनु भएको छ, प्रतिपक्ष माओवादीलाई पनि साइजमा ल्याउनु भएको छ, अर्को माधव कुमार नेपाललाई पनि साइजमा ल्याउनु भएको छ, सबैलाई साइजमा ल्याएर राख्नु भएको छ। उहाँहरूसँग त्यस्तो के जादु अथवा के हो जस्तो लाग्छ?
होइन, त्यो अपराधिकता हो, अपराधिकता।
अपराधिकता।
शासनमा बसेको मान्छेले कहिले पनि त्यसलाई के अरे साइजमा ल्याएको भन्ने परिभाषा गर्न मिल्दैन। त्यसलाई चाहिँ यो के हो भन्नुहुन्छ भने कसैप्रतिको आग्रह, कसैप्रतिको पूर्वाग्रह, कसैप्रतिको द्वेष, कसैप्रतिको क्लेश त्यो स्थापित गर्ने प्रयास गरेको चाहिँ अवस्था हो। जहाँसम्म तपाईँले इन्डिकेट गर्न खोजेको माधव नेपालको विषयमा होला, माधव नेपालको विषय त मैले पनि थाहा पाएँ हिजो, एउटा सामाजिक सञ्जालको अभियानकर्ताले पनि त्यो विषयलाई सार्वजनिक गरिसक्नु भएको छ। तिनकुने अहिले जहाँ बसिराख्नु भएको छ त्यो जग्गा पनि उहाँले किनेको होइन अरे।
माधव कुमार नेपालले किनेको होइन,
माधव नेपालको चाहिँ चरित्र नै यस्तो किसिमको चरित्र छ, जग्गा त देख्नै नसक्ने अरे,
माधव कुमार नेपालको।
नेपाल जग्गा देख्नै नसक्ने, तर उहाँ जतिको लोभी चाहिँ कोही पनि छैन अरे। फेरि किन उहाँ त्यति लोभी, त्यो पैसा भनेपछि, जमिन भनेपछि, सम्पत्ति भनेपछि त्यति आसक्ति छ अरे क्या, आसक्ति छ अरे। उहाँले रेफरेन्स पनि दिनुभएको थियो, माधव नेपालले चाहिँ कोटेश्वरमा बसेको जग्गा त झलनाथ खनालले पैसा हो भन्ने कुरा पनि सार्वजनिक गर्नुभएको छ। माधव नेपालप्रति केपी ओलीले के अरे प्रतिशोध साधेको होइन है। त्यो विषयमा बरु केपी ओलीले के गर्यो भने एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ एउटा स्वतन्त्रपूर्वक काम गर्नुहोस् है तपाईँहरूले भन्नसम्म भन्यो होला। त्यसलाई चाहिँ के हो भन्नुहुन्छ भने प्रतिशोधको दृष्टिकोणबाट हामीले त्यसलाई व्याख्या गरिदिनु, विश्लेषण गरिदिनु, त्यसलाई बुझ्नु हुँदैन। र अर्को विषय के हो भन्नुहुन्छ, काङ्ग्रेसलाई साइजमा ल्याएका छन् भन्ने विषय जुन छ, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने देख्दा हामी त्यस्तो देख्छौँ, तर जे देखेको छ नि यथार्थ त्यस्तो हुँदैन। जस्तो अहिले तपाईँले गुगल खोजेर एकचोटि हेर्नुभयो भने विश्वको कुनै पनि गृहमन्त्रीले यो किसिमको अनैतिकता र अपराधिकताका क्रिया गर्ने
गरेको खण्डमा आफूलाई आरोप लागेको खण्डमा राजीनामा दिन्छ उसले।
होइन, राजीनामा त दिएर पुग्दैन। एउटा असल पोलिटिसियन के गर्छ भने अझै पनि संसदीय व्यवस्थाको एउटा राजनीतिक कार्यकर्ताले गर्दा के हो भने कसैले अफिसियल्ली कसैले ठाउँमा मुद्दा दर्ता हुनु पर्दैन। तर यसमा मैले अघि एउटा वाक्य भनेको छु नि, संसदीय व्यवस्था कानुनभन्दा नैतिकताबाट बढी प्रभावित हुन्छ।
प्रभावित हुन्छ।
त्यसैले उहाँले के गर्नु पर्थ्यो के भन्नुहुन्छ भने उहाँका विषयमा सार्वजनिक रूपमा एउटा चाहिँ के अरे अभियोग लाग्यो, उहाँले राजीनामा दिएर अनुसन्धान गर्ने अथोरिटीका सरेन्डर गर्नुपर्छ, आत्मसमर्पण गर्नुपर्छ। र उहाँका निमित्त यो अत्यन्तै ठुलो स्वर्णिम अवसर हो। म दोषी छु वा निर्दोष छु स्पष्ट गराइदिएँ, मलाई चाहिँ पब्लिकली सार्वजनिक रूपमा मलाई यो अभियोग लागेको छ भन्ने दोस्रो अवसरलाई चाहिँ उहाँले के तिलाञ्जली दिएर म त अहिले पनि निर्दोष छु, मेरो अन्तर्गतको व्यक्ति भ्रष्टाचारको अभियोग लागेको छ, म अन्तर्गतको व्यक्ति म निर्दोष छु, म नैतिक छु भन्दाखेरि त्यो अनैतिकताको पराकाष्ठा छ नि, आचरणहीनताको पराकाष्ठा छ नि, शासकीय अयोग्यताको पराकाष्ठा छ नि, हो त्यो पराकाष्ठालाई पुष्टि गर्ने क्रिया गरिरहनु भएको छ के।
तर म निर्दोष छु।
विश्वको इतिहासमा संसदीय व्यवस्थाको मूल्य मान्यताको अधीनस्थमा कुनै पनि व्यक्तिले त्यो हरकत गर्दैन।
ओके
त्यसैले अब तपाईँले हामीले यो व्यवस्थालाई संसदीय व्यवस्था मानौँ, यी अहिलेका चाहिँ त्यहाँ शासकीय अयोग्यताको चाहिँ के अरे अयोग्यताले भरिपूर्ण भएका नेताहरूलाई नेताका रूपमा मानौँ। त्यस कारणले त्यो मान्ने हाम्रो जुन चेतना छ नि, हो त्यसैको परिणाम आज तपाईँ हामी जहाँ छौँ।
ओके। अर्को कुरा, अब म दुर्गा प्रसाईको पनि अलिकति कुराकानी गर्न चाहे। तिनकुनेको घटनामा दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ, फेरि नजिर अलिकति नयाँ ढङ्गले बसालेको छ। उसलाई क्यान्सरको बिरामी भएको कारणले गर्दा उपचार पनि गर्न दिनु भन्ने किसिमको एउटा त्यहाँ छ। कानुनले के भन्छ, कहिलेसम्म जेल बस्छन् अब दुर्गा प्रसाई?
होइन, दुर्गा प्रसाईजीका विषयमा तिनकुनेका घटनाका सन्दर्भमा एउटा छुट्टै दृष्टिकोण छ मेरो, मैले त्यसलाई सार्वजनिक रूपमा पनि स्थापित गरेको छु र बारम्बार यो विषयलाई चाहिँ मैले सर्वोच्च अदालतमा पनि मैले त्यही दृष्टिकोण व्यक्त गरेको छु, जिल्ला अदालतमा पनि त्यही दृष्टिकोण व्यक्त गरेको छु, राष्ट्रिय मानवाधिकार आयोगमा पनि त्यही दृष्टिकोण व्यक्त गरेको छु र मसँगै के अरे संयुक्त राष्ट्रीय आवासीय प्रतिनिधित्वको कार्यालयमा जाने जुन पात्रले चाहिँ निवेदन दिनुभयो त्यो निवेदन दिँदा पनि म यो विषयलाई चाहिँ त्यही पनि अभिव्यक्त गरेको छु।
ओहो हो हो।
तिनकुनेका घटनाका सन्दर्भमा राज्यको तर्फबाट मानवता विरुद्धको अपराध घटेको छ, युद्ध अपराध घटेको छ, युद्ध अपराधको घटेको छ र शान्ति विरुद्धको अपराधको क्रिया भएको छ र त्यो माथि छानबिन नगर्ने क्रियाले ती गरिएका क्रियाहरूको चाहिँ थप पुष्टि हुने अवस्था राज्यभर सिर्जना भएको छ। यसमा म अत्यन्तै क्लियर छु। र त्यसभन्दा पछाडिको जुन राजावादीको सन्दर्भमा जुन राज्यले जुन जुन व्यक्तिहरूलाई चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे राज्य विरुद्धको राजद्रोह गरे भन्ने विषय उठान भएको छ, जन सम्बन्धी कसुर गरेको आपराधिक उपद्रवको प्रश्न छ, सार्वजनिक अपराधको प्रश्न छ। दुई तिनवटा इलिमेन्टहरू जुन राज्यले तिनीहरूलाई चाहिँ अभियोग लगाएको छ नि, त्यसमा के देखिन्छ भने देख्दाखेरि पनि अत्यन्त लज्जाबोध हुने, देख्दाखेरि पनि अत्यन्त हास्यास्पद हुने, त्यो ठ्याक्कै कागज प्रमाण हेऱ्यो भने आफूलाई पनि शर्मिन्दा हुने जुन अवस्था सिर्जना ती कागज प्रमाणबाट देखिन्छ। यद्यपि जुन त्यो वर्गीकृत रूपमा मानिसलाई केहीलाई चाहिँ धरौटीमा छोड्ने र केहीलाई चाहिँ थुनामा राख्ने जुन विषय छ, यो अत्यन्तै रेसनल छ, विवेकसँग छ,
विभेद सङ्गत गरिएको छ।
विवेकसँग। त्यहाँ तथ्य र कानुनले मैले त्यो सबै विषय अहिले मिसिनमा पन्ना पल्टाएर त अहिले भन्न सम्भव पनि भएन, उपयुक्त पनि हुँदैन, किनभने यो चाहिँ ड्यु प्रोसेसमा चाहिँ गइराखेको विषयलाई चाहिँ एउटा आफू पनि त्यो के अरे कानुनको विद्यार्थी भए हुनाले त्यसलाई त्यसरी चर्चा गर्न उपयुक्त ठानिएन मैले। तर त्यो विवेकका सन्दर्भमा त्यसका पछाडिको म एक दुईवटा उदाहरण दिन्छु। जस्तो बेलायतले जस्टिसलाई प्रड्युस गर्छ, न्यायलाई उत्पादन गर्छ क्या बेलायतले। त्यसैले बेलायतमा के छ भन्नुहुन्छ भने को न्यायाधीश राम्रो, को न्यायाधीश नराम्रो, को न्यायाधीश योग्य, को न्यायाधीश अयोग्य, को अदालत योग्य, को अदालत अयोग्य भन्ने प्रश्न कहिले पनि उठेन इतिहासमा। त्यो के भयो भने सधैँभरि के भयो भने के अरे न्याय कसरी सुन्दर बनाउन सकिन्छ, न्यायलाई कसरी सक्षम बनाउन सकिन्छ, न्याय कसरी निष्पक्ष बनाउन सकिन्छ भन्ने अभ्यासमा तिनीहरू लागिरह्यो। त्यस कारणले त्यहाँ प्रश्न उठ्यो। अमेरिकाको अनि अर्को विषय के छ भन्नुहुन्छ भने त्यो राजसंस्थात्मक शासन प्रणाली छ। त्यो अत्यन्तै विचारणीय पक्ष चाहिँ त्यही राजसंस्थात्मक शासन प्रणाली भएका देशहरूमा जस्टिस प्रड्युस हुन्छ। हेर्नुहोस् है, अमेरिकामा के छ भन्नुहुन्छ भने कहिलेकाहीँ मैले अघि ती विषय योग्य र अयोग्यता र ठिक र बेठिकका जुन प्रश्नहरू छन् नि ती विषयहरू अमेरिकामा उठ्ने गर्छ। र अमेरिकाको इतिहासमा जस्टिस होम्स जस्ता, जस्टिस मार्शल जस्ता त्यस्ता महान चाहिँ एउटा दार्शनिकहरू के अरे चाहिँ भएको देश हो। तर एउटा रोड आइल्यान्डको फ्रेङ्क क्याप्रियो भन्ने एकजना न्यायाधीश थिए। ती न्यायाधीशमा अमेरिकाको हिस्ट्रीमा सबैभन्दा बढी के मानिन्छ भन्दाखेरि सबैभन्दा बेस्ट जजेसका रूपमा उहाँलाई मानिन्छ। अहिले पनि 30 बिलियन जति फलोवर्सहरू छ र अहिले पनि उहाँले गरेका चाहिँ सुनवाईका क्रममा गरेका क्रिया छन्, त्यो क्रिया अहिले पनि हामीले भिडियोमा हेर्न पाउँछौँ, तपाईँले हेर्दा पनि हुन्छ। उहाँ नै यस्तो व्यक्ति हो जसले चाहिँ अभियुक्तलाई, प्रतिवादीलाई चाहिँ आफू इजलासमा बसिसकेको न्यायमूर्तिले उहाँले सर भनेर सम्बोधन गरेको हामी अहिले पनि देख्न पाउँछौँ, हेर्न पाउँछौँ। उहाँले त के स्थापित गर्नु, उहाँले त त्यो विषय भन्नुभयो। मैले उहाँलाई पढ्दाखेरि के भेटेँ भने जस्टिस भनेको के रहेछ भन्ने कुराको सन्दर्भमा justice is kindness, justice is fairness, न्यायको दयाशीलता र न्यायको स्वच्छता।
भनेपछि दुर्गा प्रसाईलाई
म भन्दैछु त्यो दयाशीलता र स्वच्छताको दुईटा समायोजित स्वरूप जसको कारणले के हुन्छ भन्नुहुन्छ भने पीडित भिक्टिम राइट पनि र डिफेन्डेन्ट राइट पनि, पीडित बनेका व्यक्तिहरूको अधिकारको पनि संरक्षण हुने र के अरे प्रतिवादीका अधिकारको पनि संरक्षण हुने र कुन विधिबाट र माध्यमबाट हुने भने फेयरनेसका माध्यमबाट र काइन्डनेसका माध्यमबाट न्याय सम्पादन गरियो भने सबैभन्दा बढी रेसनल जस्टिस हुन्छ अथवा विवेकशील न्याय हुन्छ। र न्यायकर्मीले चाहिँ त्यसलाई चाहिँ बाहिर प्रस्तुत गर्दा पनि के हुन्छ भने एउटा स्पिकिङ अर्डरका रूपमा स्थापित हुन्छ भन्ने मान्यता जुन विकास भइराखेको छ। मैले त्यो आदेश गर्ने मान्य न्यायाधीशको नाम लिइनँ। मैले के भने भने यो मुलुकमा त्यो किसिमको रेसनालिटी भएको, त्यो किसिमको जस्टिफिकेसन भएको, त्यो किसिमको केपाबिलिटी भएको, त्यो किसिमको चाहिँ एउटा जुडिसियल पावर भएको, जुडिसियल करेज भएको व्यक्ति चाहिँ के अरे काठमाडौँ जिल्ला अदालतमा हुनुहुन्छ भन्न पाउँदा र उहाँले गरेको आदेश जुन प्रकृतिको आदेश आयो त्यो प्रकृतिको आदेश आउँदा मलाई पनि अत्यन्त गौरव लागेको छ,
भनेपछि जे गर्नुभयो राम्रो गर्नुभयो।
अत्यन्तै राम्रो, त्योभन्दा राम्रो भन्ने विषय अरू केही पनि छैन। तर उहाँले जुन आदेश गर्नुभयो त्यो आदेशको विषयमा चाहिँ हो कसैलाई चित्त सबैले मैले जसरी चाहिँ उहाँको त्यो आदेशको बारेमा प्रशंसा गरिराखेको छु र मेरो के अरे वर्गलाई उहाँले त्यो आदेशले सन्तुष्टि गर्यो भन्ने दाबी गरिराखेको छु, कसैलाई त्यो विषयमा चित्त नबुझ्न सक्छ। मैले भनेकै कुरा पनि के अरे सर्वमान्य हो, मैले भनेको कुरा सबैले मान्नुपर्छ र सबैले बुझ्नुपर्छ र त्यही दृष्टिकोण व्यक्त गर्नुपर्छ पनि म भन्दिनँ। तर म के भन्छु भने कसैलाई त्यो लागेको छ भने त्यसको करेक्सन गर्ने अदालत छ, उच्च अदालत छ, उहाँ के अरे त्यो आदेशका विरुद्धमा जाने उहाँको कानुनी अधिकार छ, संवैधानिक अधिकार छ। त्यो अदालतलाई चाहिँ त्यो आदेशको परीक्षण गर्ने अधिकार पनि छ। त्यसैले त्यहाँबाट सम्बोधित हुने विषय अर्को रहला, तर त्यहाँ भएका कागज प्रमाणका आधारमा as a student of law र म आफू पनि स्वयं पनि के अरे एउटा त्यो किसिमको आइडियोलोजी बोक्ने, राजसंस्थात्मक शासन प्रणालीको एउटा आइडियोलोजी बोक्ने व्यक्ति भएको कारणले गर्दाखेरि म त्यो चाहिँ जुन आदेश भएको छ त्यो आदेशको सुन्दरताको चर्चा शब्दकोशका अक्षरहरूबाट गर्न सक्दैन।
ओके, हस्, यो मिठो जुन संवादका लागि जुन समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो त्यसको लागि हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।